ल अहिले हामी चाहिँ यो पावर हाउसको तलतिरको है यो झोलुङ्गे पुलतिर आइपुगेका छौँ है। अहिलेको यस्तो यस्तो छ यहाँको है अहिलेको अवस्था है। तर यतातिर चाहिँ अहिले चाहिँ निकै नै घरहरूको चाहिँ सङ्ख्या बढिसकेको रहेछ है यो बाटोतिर है, माथितिर है, पावर हाउस आउने बाटोतिर। पहिला चाहिँ त्यति घरहरू थिएन है। ल अब हामी चाहिँ यो झोलुङ्गे पुलतिर है, झोलुङ्गे पुल तरेर जाँदैछौँ अब हामी। ल पारीतिर जाने विचार गरेछौँ है। ल यो हो काकी। ल यतातिर त्यो हो है, तपाईँले देख्नुहुन्छ त्यो हो है पावर हाउस है, त्यहाँ पावर हाउस त्यो सिँढीको बाटो है त्यहाँ। ल यस्तो छ है अहिलेको चाहिँ अवस्था यहाँको पावर हाउसको। यो जुन चाहिँ खोला छ है, यो माथिबाट आएको खोला है, यसको अवस्था यस्तो छ। अहिले चाहिँ यतातिर साइडबाट चाहिँ बर्खायाममा चाहिँ एकदमै ठुलो त्यो माथिबाट बगेको कुलोबाट चाहिँ झरनाहरू निस्किन्थ्यो है। अहिले पानीको मात्रा पनि यो खोलामा चाहिँ अहिले कमै नै छ है। यहाँ देख्न सक्नुहुन्छ पौडी खेल्नेहरूको यहाँ यस्तो भिड छ है। ल पुरै है, आज शनिबार पनि भएर होला है, बच्चाहरू सब यहाँ केटाकेटीहरू यहाँ पौडी खेल्नको लागि आएका छ है। यो झोलुङ्गे पुल भइहाल्यो है। ल हेर्नुहोस् यस्तो झोलुङ्गे पुल छ है यो। यतिको भेग यस्तो छ है। ल हामी दुई भाइ चाहिँ आज चाहिँ यतातिर हिँड्दैछौँ है, यो झोलुङ्गे पुल हिँड्दै। ल अब खस्ला फेरि तलतिर यहाँ। सिनेमेटिक सर्ट हान्नु पर्छ कि जस्तो है, डेन्जर आउँछ। ल ल ल है त अब हामीहरू चाहिँ यहाँ खाजा आइसकेको अवस्था छ। अब हामी खाजा खान तयार है। ल यताबाट चाहिँ यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ है। यहाँ ठ्याक्कै यो ढिकबाट है, यहाँ मजासँग चाहिँ यो पावर हाउसको तलतिरको यो बगेको खोला है, झोलुङ्गे पुलदेखि लिएर सबै भ्यू एकदम राम्रो देखिन्छ। अब हाम्रो खाजा आइसक्यो है। अब त्यही त हो, नेपालीको चाहिँ राष्ट्रिय खाजा भनेको त्यही मोमो चाउमिन हो। हामी पनि त्यही अर्डर गरेका छौँ। र अब चाहिँ खाजा खाएर हामी चाहिँ अब लाग्नेछौँ फेरि अर्को डेस्टिनेसनतिर है। ल है त अब हामी चाहिँ यहाँ आइसकेका छौँ फेरि अब है।
మా నాశనం అయిపోతారు మీరంటే. అరే సరే మేడం, మా తప్పు ఉంటే మేము నాశనం అయిపోతాం, మీ తప్పు ఉంటే మీరే నాశనం అయిపోతారు అని చెప్పిన.
अब हामी मन्दिरतिर जाने तर्फमा छौँ। लाइफ ज्याकेट लगाएर एकदमै रेडी है।
దేవుడు అనేవాడు ఉంటే మళ్ళీ ఇంకొంటుంది, మీరు నాశనం అయిపోతారు, మట్టి కొట్టుకుపోతారు అంటే, దేవుడు అనేవాడు ఉంటే నా తప్పు ఉంటే నేనే నాశనం అయిపోతాను, లేకపోతే మీరే నాశిపోతారు, మీరే మట్టి కొట్టుకుపోతారు అని చెప్పి.
चलो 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 ल जाऊँ, चढौँ, जान्छ चढ्नु। ल ल हाम्रो लट यो पऱ्यो है। ल
మీరు ఒక
यो चाहिँ कस्तो छ यता होइन।
यो के भाषामा घन्टा अगाडि के
हजुर हो इक्जाम
कस्तो
परिवार घुम्नको लागि मात्रै पर्छ।
के हुनु?
बरु योभन्दा राम्रो त मावि परेको त निक्लिएन, यो त झन् मजाले बिग्रियो सुँगुर।
बाँधेर राखेको
आधा घन्टा अगाडि बस्यौँ, छेउ भाइ त्यो कपडा अहिले माछा देखिन्छ सिधै साराङकोट पनि जाने हजुरहरू?
जाने हो तपाईँ?
जाउँ न, जाने
फोटो दिनु त सर त्यहाँबाट।
मोबाइल बोलाइदिन्छु कि हजुरहरूले के सेभ भन्छ, सेभ गर्नुपर्छ हजुर। फ्याट हाल्छ त हाम्रो त के सेभ भन्ने रहेछ, गुगल सेभ हो क्या हो?
आफै आफै
ए
ठिकै छ मन्दिर है, मलाई पनि देखा है, यता देखा न।
सबैजना। ल तपाईँको म हामी चाहिँ यसो पछाडितिर आउनु
फेवातालमा साइली डुङ्गै सरारा है, गीत पनि जान्छ कहिलेकाहीँ है।
सेभ गर्ने
ल यसो है, तालबराई मन्दिर जय हो तालबराई माता।
ब्याक गर्दै गाडी यहाँनिर पाइन्छ नि। मन्दिर यहीँ हो नि, मन्दिर जाउँ न, त्यहीँ मिलन जाने बेला भिडियो कल गरिदिनु भयो।
मन्दिर
देख्ने हजुर कता हो कता देखो अब मन्दिर तालबाराही मन्दिर बन्दैछ अझ।
टल्क्यो हेर त है, भयो बन्यो।
त्यो छिटकुलालाई
किन आत्तिएका त्यस्तो?
यो चाहिँ यहाँ मन्दिरमा आइसकेको अवस्था है। ल
म पनि धेरै समयपछि यहाँ आएको है मन्दिरमा है। ल ज्याकेट फुकालिदियो। ल ल यहाँ चाहिँ ज्याकेट चाहिँ तपाईँले चाहिँ ज्याकेट फुकालेर राख्ने ठाउँ है। ओहो, अहिलेको अवस्था चाहिँ यस्तो रहेछ है। यहाँ ताल चाहिँ निर्माणाधीन क्रममा रहेछ, मलाई पनि थाहा भएन है। यहाँ त ताल मन्दिर त बन्दै रहेछ नि त यार है, निर्माणाधीन क्रममा रहेछ ताल। ल यहाँबाट चाहिँ यो चाहिँ माछा हेर्ने ठाउँ है।
गर्छ केले?
माछा छ यहाँ, माछा हेर्ने ठाउँ है। यो माछा हेर्ने ठाउँ, माछा दिएछ ओइ है, ठुल्ठुलो माछा है। माछा हेर्नु चाहिँ ल
दाइ आयो के अरे अब?
तिनीहरू
ल एउटा आयो, दुईवटा आयो है, गाडी आयो, दुईवटा गाडी आयो।
गाडी आयो, ए गाडी रे
गाडी हो यो, गाडी हो। ल
रेल आयो, ल पानी रेल।
हामी चाहिँ यहाँ स्टपमा पर्खेर बसेछौँ है, बस स्टपमा।
गाडी आयो दाइ, गाडी आयो।
कायाकिङ गर्नेको भिड हेर्नु त, कायाकिङ कायाकिङ भन्छ आज भोलि है। ओइ सुजल दिएछ त्यो गर्दै गरेको त्यो पुरा ऊ उतातिर पारीसम्म ऊ त पनि गर्ने कायाकिङ। ल है यहाँ कायाकिङ गर्नेको है, यो कायाकिङ फिल्ड है।
ए टिकटक चल्दै है।
अब हामी चाहिँ फर्किँदै है। ल
ल दाइको भ्लग। होला होला।
Welcome to our vlog.
ल त यस्तै हो यसो अलिअलि। ए ल गीत चाहिँ सिलेक्सन गरेर राखेको रहेछ है।
एक घन्टापछि त्यही
यता बाबु यता हेर त कहाँ लजाएको।
राम्रो नाइ मै फाल्नु है फेरि बनाउँछु, त्यो फाल्नु चाहिँ फेरि बनाऊ।
यहाँ आइरहेको छ त।
त्यसैमा
ल ल है यहाँ टिकटक चल्दैछ है यहाँ बहिनीको है। ल
खै त उनीहरू मलाई नै कस्तो कस्तो लाग्यो।
हात धौ। अघि धुने भने
ल म भिडियो बनाइदिन्छु है, सिम्पल क्यामेरा।
यहाँ त रेडी भएर बस्नु।
दाइ हजुरले भ्लग बनाउनु भएको कि के बनाउनु भएको?
भ्लग हो, भ्लग हो,
तपाईँ पनि भ्लगर हो?
भ्लगर हो, सानोतिनो भ्लगरै हो कि, ठुल्ठुलो त होइन, सानोतिनो है।
ए ल भन्नु त के छ युट्युब च्यानल, म सब्सक्राइब गरेर दिन्छु।
मेरो पनि सब्सक्राइब गरिदिनु क्या।
अलिक बोल्नु पऱ्यो दाइ, त्यस्तरी भएन।
हजुर बोल्न चाहिँ त्यस्तै हो,
यहाँ त पुग्दै पुग्दैन है।
हामीलाई नि सिकाइदिनु भ्लग गर्न।
भ्लग बनाउनु त खासै जानिएको छैन, यसो अलिअलि खिचिदिने हो, अनि खिचेर यत्तिकै हालिदिने हो कि।
अँ हजुर।
ल तर दिनमा चाहिँ यहाँ चाहिँ यो यसरी चाहिँ डुङ्गामा चढ्नु चाहिँ रिस्की नै छ है, किनभने आजभोलि त पानीको कति बेला पर्ने थाहै हुन्न, हावाहुरी बतास चलेर बिजोग बनाउँछ। अस्ति त कतिपल्ट यहाँ वारीको वारी पारीको पारी भयो नि, मान्छेहरू रेस्क्यु अपरेसनै गर्नु पऱ्यो यहाँ।
हावा
यो मौसममा चाहिँ अलि
अब एकछिनमा चाहिँ पानी परिहाल्छ जस्तो लाग्यो।
हामी झन् काइकिङ गर्ने भनेको त्यस्तै होला।
यो मौसममा यदि तपाईँहरू चाहिँ यता आउनुहुन्छ भने यसो धेरै विचार गरेर आउनु होला है यो डुङ्गामा चढ्नका लागि।
हस् हुन्छ दाइ।
हो कि यहाँ डेन्जरै हुन्छ कि कहिले कहिले त, तपाईँले के अरे देख्नुभयो होला नि टिकटकतिर नि त्यो
हेलो भनेर त्यो मेरो साथीहरू
खिच्नु
त्यो छाल उठ्छ है।
को साथी? ए हाई भन्नु नि त राम्रोसँग।
खिच्नु भयो?
हेरेन
भिडियो बनाइदिनु
टाउकोमा उभिएर।
भयो?
अब मेरै भिडियो बनाउँदै बस्नु म।
बुङ्गुला जस्तो होला त हो, बुङ्गुला जस्तो लाग्यो।
यहाँ नानी भयो। ल अब हामी यता किनारमा आइपुगेको अवस्था है। हात बाहिर नगर्नुहोस् है, ओ हात बाहिर नगर्दै।
हात बाहिर नगर्नु है।
ल अहिले हामी फेरि अब उता तालबराही माताको दर्शन गरेर चाहिँ हामी अहिले फेरि यतातिर आइपुगेको छौँ है, यो पामेको माथि है, यो फेवातालको मुहानमा है। यहाँ पहिला यो प्याराग्लाइडिङ ल्यान्डिङ स्पट हुने गर्थ्यो है, अहिले चाहिँ यतातिर प्याराग्लाइडिङ ल्यान्डिङ हुँदैन है, अहिले चाहिँ यतातिर आएका छौँ है। आजको घुमाइ चाहिँ निकै ठाउँमा भयो है, यो हाम्रो आखिरी डेस्टिनेसन हुनेछ है। ल हेर्नुहोस् है तपाईँले है, यताको भ्यू यस्तो छ अहिले। सधैँ चाहिँ पोखरा, सधैँ जसो पोखरामा चाहिँ 2 बजेपछि पानी पर्ने गर्दछ है, तर चाहिँ आज चाहिँ परेन पानी है। ल अहिले चाहिँ यहाँ चाहिँ 4:30 भइसकेको छ है।